जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्माननीय सभा महोदय, अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सम्माननीय सभा महोदय, बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्न पर्यो? सम्माननीय सभा महोदय, के का लागि यहाँबाट राजीनामा दिएर गएर त्यो रकमान्तर गरेर सदर गर्नुपर्ने बाध्यता किन पर्यो? सम्माननीय सभा महोदय, दिनदिनै मुलुक अत्यन्तै गम्भीर र गम्भीर सङ्कटमा फस्दै गएको छ। सरकार एकपछि अर्का निर्णयहरू मुलुकको अर्थतन्त्रलाई गम्भीर धक्का दिने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई धक्का दिने निर्णयहरू गर्दै गइरहेको छ। अहिले 1000 थान 9 mm पिस्तोल सरकारले खरिद गर्दैछ। 1150 सर्ट गन खरिद गर्दैछ। 2500 सेल अश्रु ग्यास र गोली गट्ठा सरकारले किन्दैछ। सरकारले, सम्मान्य सभा महोदय, इटलीको सबभन्दा बदनाम बेरेटा बदनाम कम्पनीबाट कुनै पनि ग्लोबल टेन्डर नगरिकन र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले, मानव अधिकारसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्मान्य सभा महोदय, अहिले यति दबाब दिइँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिइँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्मान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ। सम्मान्य सभा महोदय, यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन? सम्मान्य सभा महोदय, कमिसनै कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन, नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ सम्मान्य सभा महोदय। त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ। यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ। सम्मान्य सभा महोदय, जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्न पर्यो? सम्मान्य सभा महोदय, के का लागि, कसको लागि? मैले त सुनेको छु सम्मान्य सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ सम्मान्य सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै परियोजना योजना पुरा हुन सकेन, पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्न गर्छौँ सम्मान्य सभा महोदय। तर यहाँ त छर्रा हान्नका निम्ति हतार हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी। तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय, किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्। तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो सम्मान्य सभा महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ कि नियमित बजेट होइन सम्मान्य सभा महोदय, यो रकमान्तर गरेर जनताको छातीमा गोली हानेर पुलिस प्रशासनलाई बदनाम गर्न पुलिसले माग गरेको छैन।
हामीलाई थाहा छ दबावको आधारमा विज्ञप्ति निकाल्न लगाइयो। यहाँ संसदीय दलमा एमाले संसदीय दलले यहाँ कुरा उठाइसकेपछि रातारात बालुवाटारमा बोलाएर विज्ञप्ति निकाल्न लगाइन्छ। जनताको छाती हान्न पुलिसले मागेको भनेर भन्ने पार्नका निम्ति यो विज्ञप्ति निकाल्न लगाउने काम कसरी भयो? त्यसकारण म माग्न चाहन्छु, सम्मानित सभा हुँदा यहाँ माग संसदीय दलको तर्फबाट माग गर्न चाहन्छु, यहाँ सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीले भन्नु पर्यो कुन कुन डेटमा कसले माग गर्यो र उहाँले कुन कुन मूल्यमा कसरी खरिद गर्नुभयो र यो खरिद गर्न आवश्यक हो कि होइन, यसको औचित्य पुष्टि गर्नुपर्दछ र यो संसद जानकार हुन पाउनु पर्दछ। सम्मानित सभा महोदय, संसदको अधिकार हो, सम्पूर्ण नेपालीको अधिकार हो भने यो सम्मानित संसदले के कति कारणले त्यो बदनाम कम्पनीबाट खरिद गर्नु परेको हो, एलसी खोल्नु परेको हो र त्यो सेक्युरिटीले 10 वर्ष पहिले नै डिनाइ गरेका त्यस्ता हात हतियार किन ल्याउनु परेको र रकमान्तर गरी गरिकन किन ल्याउनु परेको, त्यसको सम्पूर्ण डिटेल यो संसद जान्न चाहन्छ सम्मानित सभा महोदय। र तबसम्म जबसम्म यो संसद जानकार हुँदैन तबसम्म हाम्रो यो माग जारी रहन्छ र हामी भन्न चाहन्छौँ संसदको अधिकार हो र यसरी यहाँबाट राजीनामा दिएर गएर त्यो रकमान्तर गरेर सदर गर्नुपर्ने बाध्यता किन पर्यो र त्यो किन प्रधानमन्त्रीज्यूले आदेश गर्नुभएको हो कि होइन, या गृह मन्त्रालय यसबारेमा जानकार छ कि छैन, गृह मन्त्रालयको कुन अङ्गले माग गर्यो, कुन निकायले माग गर्यो, सेक्युरिटीको कुन अङ्गले माग गर्यो र कुन मितिमा गर्यो र त्यही इटलीको बदनाम कम्पनीकै खरिद गर्नुपर्ने किन पर्यो र त्यसका लागि अश्रुसेल र प्लास्टिकका गोलीहरू त त्योभन्दा सस्तो ठाउँबाट मैले सक्न लाएँ, सम्मानित सभा सक्नै लाएँ।
समय सकियो, टुङ्ग्याउनुहोस्।
र यसरी ती प्लास्टिकका गोलीहरू या अश्रु ग्यासका सेलहरू पनि त्यसमा मानव शरीरलाई अहित नहुने गरी ल्याउनु पर्ने मापदण्ड छ सम्मानित सभा महोदय। सेक्युरिटीको यो मापदण्ड छ। मानव अधिकार आयोगले सिफारिस गरेको छ, भनेको छ यो बल प्रयोग गर्न पाइन्न भनेर। त्यसका लागि छातीमा प्वाल पार्ने गरी 12 बोर समेत भन्ने चलन छ, त्यसलाई समेत त्यो सर्टगनको किन हामीले खरिद गर्नु पर्यो?
मान्य सदस्य टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
यसकारण यसको सम्पूर्ण स्पष्टीकरण, यो सम्पूर्ण जानकारी संसद लिन चाहन्छ, त्यसको जवाफ संसदलाई चाहियो। धन्यवाद।
श्री मिनबहादुर विश्वकर्मा, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, नेपाली जनतालाई स्वास्थ्य सुलभ ढङ्गले उपलब्ध गराउनका लागि नेपालमा स्वास्थ्य र शिक्षा निकै महँगो भयो। यो कुरा राज्यलाई महसुस भयो, सरकारलाई महसुस भयो, राजनीतिक दल र नेताहरूलाई नै महसुस भयो र हामी नै सरकारमा रहँदा नागरिकहरूलाई सहज ढङ्गबाट स्वास्थ्य उपचार उपलब्ध गराउनका लागि गरिब विपन्न परिवारका नागरिकलाई 700 रुपियाँ स्वास्थ्य बिमा बापत प्रति व्यक्ति र प्रति परिवार 3500 जम्मा गरेर स्वास्थ्य बिमाको व्यवस्था गऱ्यौँ, कार्यक्रम लागू गऱ्यौँ। आज त्यो स्वास्थ्य बिमाको रकम स्वास्थ्य सेवा उपलब्ध गराउने अस्पतालहरूलाई पुर्याउन नसकेको कारणले, नियमित हुन नसकेका कारणले मुलुकका ठुला ठुला अस्पताल र साना साना सामुदायिक अस्पतालहरूले पनि त्यस्ता नागरिकहरूलाई जो बिमित छन्, बिमा गरेका छन्, ती नागरिकहरूले उपचार पाउन सकेका छैनन्, अवरुद्ध छ। यसबाट लाखौँ बिरामीहरू उपचारमा वञ्चित भएका छन्। यति बेला बर्खा छ, बाढी पहिरो छ, मानिसहरू भाइरल अथवा सरुवा रोगहरूबाट पीडित छन्, ग्रसित छन्। उपचार गर्न जाँदा बिमा बापतको उपचार नभएकोले उनीहरू निराश छन् र उनी चिन्तित छन्, उपचारबाट वञ्चित छन्। त्यसैले सम्मान्य सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु कि त्यस्ता राष्ट्रिय बिमा समितिबाट प्रदान गरिने, सरकारबाट प्रदान गरिने रकमहरू जाउन्। केही अस्पतालहरूले दबावमा अर्को व्यवस्था नभएसम्मका लागि भनेर उपचार गर्दैछन्, तर त्यो त आंशिक न्यून सङ्ख्यामा मात्रै गरिराखेका छन्। त्यसैले राज्य यसमा जिम्मेवार बनोस् भन्ने म अनुरोध गर्दछु। सँगसँगै सभामुख महोदय, अहिले हामी सुनिराखेका छौँ नेपालको आर्थिक अवस्था जटिल बन्दैछ भनेर नागरिकले भनेका छैनन्, अर्थविदहरूले भनेका छैनन्, तर सरकारमा बसेका अथवा मन्त्री भएका सांसदहरू र विशेष गरेर अझ भन्ने हो भने त जसले आर्थिकको पुरै जिम्मा लिएको हुन्छ अर्थतन्त्रको गभर्नर आफैले यो मुलुक श्रीलङ्कातर्फ जाँदैछ, मुलुक श्रीलङ्कातर्फ जाँदैछ, कुनै दिन गइहाल्छ भन्दै हुनुहुन्छ। र म एउटा राजनीति शास्त्रको विद्यार्थी र म कूटनीतिक विषय पनि हो, मेरो कूटनीति पनि हो। एउटा कुनै मुलुकको अर्थतन्त्र कमजोर हुँदै गर्दा त्यसैको अर्को मित्र राष्ट्रले श्रीलङ्काको बाटोमा जान्छ, श्रीलङ्का जस्तो भइन्छ भन्दा त्यो देशको मान हुन्छ, सम्मान हुन्छ वा हाम्रो मित्रता कायम रहन्छ कि रहँदैन। त्यसैले हाम्रो देशको अर्थतन्त्रको जिम्मा त हाम्रो देशको सरकारले लिने होला, हाम्रो देशको गभर्नरले लिने होला, अर्थविदहरूले लिने होला, सम्बन्धित व्यक्तिहरूले लिने होला नि। तर हामीले कहिले हामी कुनै एउटा घटना घट्यो भने कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ। हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना घट्दा, बलात्कारको घटना घट्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ। एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। अर्को कुरा, गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू, 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ, यो बन्द गरिनुपर्छ। यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसो आवाज उठाउनु पर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूका लागि कारवाही गर्नुपर्ने पनि हुन्छ। त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र ब्याङ्क जस्तो जिम्मेवार व्यक्ति, गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतङ्कित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने म माग गर्दछु सभामुख महोदय। अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा, जति बेला भूकम्प गएको थियो, भूकम्प गएको बेलामा बाटोमा कोही नागरिकले कराएर भूकम्प आयो भूकम्प आयो भन्यो भने प्रहरीले पक्रेर थुन्ने गर्दथ्यो। यसरी नागरिकहरूलाई चाहिँ आतङ्कित गरे बापत उनीहरूलाई थुन्ने गरिन्थ्यो भने आज मुलुकको जिम्मेवार व्यक्तिले आम नागरिक र व्यवसायीहरूलाई आतङ्कित गरिराखेका छन्। साना साना व्यापारीहरू आतङ्कित भइराखेका छन्, सानो साना व्यवसायीहरू आतङ्कित भइराखेका छन्, अटो व्यवसायीहरू आतङ्कित भएका छन्, साना किराना पसलहरू आतङ्कित भएका छन्, सेयर होल्डर सेयर किनेर बसेका नागरिकहरू आतङ्कित भएका छन्। त्यसैले यस्तो राज्यतर्फबाटै जिम्मेवार व्यक्तिले आतङ्क मचाउन बन्द गर्नुपर्छ र त्यस्ता विधेले यसको समाधान खोज्ने हो सभामुख महोदय, आतङ्क मचाउने होइन, हल्ला मचाउने होइन। त्यसैले सभामुख महोदय मार्फत यो रुलिङ होस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।